हजुर सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आज मैले छिट्टो मिठो खालको रेसिपी लिएर आएको छु। दिउँसोको खाजाको लागि एकदमै पर्फेक्ट रेसिपी लिएर आएको छु। यो खानालाई एकदमै मिठो पनि हुन्छ, बच्चाहरूलाई पनि असाध्यै मनपर्छ यो खानालाई। यो एकदमै नरम खालको छ। मैले यो मैदाको पिठोबाट बनाएको हो। भिडियो सुरु गरौँ है त। आज म यस्तो रेसिपी बनाउँदैछु, हजुरहरूलाई सबैलाई मनपर्छ। यो हाम्रो बच्चाहरूलाई पनि एकदमै मनपर्छ। मैले यहाँ एक कचौरा मैदा लिएको छु। यो दिउँसो खाजाको लागि बनाएको मैले। यो मैदालाई मैले यहाँ थोरै थोरै पानी राखेर मैले यसलाई यसै गरेर मोसेँ। यत्तिको बनाइदिएँ मैले। अब म यसमा मसिनो गरी काटेको हरियो प्याजको पत्ता राख्नेछु। यसमा मैले एउटा अन्डा पनि राखेको छु। यसरी यसलाई एकदम राम्रोसँग मिक्स गर्यो भने हाम्रो रोटी एकदमै राम्रो हुन्छ। यहाँ मैले एउटा अन्डा पनि राखेर मिक्स गरिसकेको छु। यो यत्तिको भइसकेको छ। यसमा मैले यहाँ एभोकाडो लिएको थिएँ, यो बच्चाहरूले खाएन, मैले यो पनि यसमै राखिदिएँ। यो हाल्दा पनि एकदम सफ्ट हुन्छ रोटीहरू। हजुरहरूले हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ, यो केही छैन। मेरो त यहाँ बच्चाहरूले खाएको थिएन, त्यसै कारणले मैले यसमै हालेर यिनीहरूलाई खान दिने लागेको। यो खाएनन् बच्चाहरूले। यसलाई एकदम मिक्स गरेर राम्रोसँग मिक्स गर्नुपर्छ। यस पनि हरियै हुन्छ होला, फेरि हरियै कलर आयो जस्तो छ। यसमा छोपेर राखिदिनेछु एकछिन, किनकि सबै पिठोहरू भिजोस् भनेर यो सबै हालेको मसलाहरू। यसलाई म छोपेर राखिदिनेछु एकछिन। मैले यहाँ यसको ढक्कन खोलिदिइसकेको छु। अब यो पकाउनलाई रेडी भइसक्यो छ। यसमा मैले थोरै थोरै पानी राखेर यो अलिक गिलो बनाउनु पर्छ। यसमा मैले पानी थपिदिएँ। यत्तिको बनायो भने हामीलाई पकाउनलाई सजिलो हुन्छ। यत्तिको भयो, यो रेडी भइसक्यो अब पकाउनलाई। मैले यहाँ हिट अन गरेर एउटा तावा बसालेको छु। तावा यहाँ तातिसकेको छ। तावामा मैले थोरै तेल राख्ने छु। यत्तिको भयो भने म अब यहाँ यो पिठोलाई राखिदिने छु। डाडुको सहायताले राखेको छु मैले। आफूले कत्रो साइज बनाउने त्यत्रै बनाउने। यतिको भयो। म यसलाई अर्कोपट्टि फर्काइदिने छु। यसलाई पनि मैले फर्काइदिएँ। फर्काउँदै दुई तीनचोटि फर्काएर पकाउनु पर्छ, नत्र फेरि काँचै हुन्छ। राम्रोसँग पाकिसकेको छ, एकदमै राम्रो भएको चाहिँ पाकेको छ। यसलाई मैले प्लेटमा राखिदिएँ। अरू सबैमा यसै गरी पकाउने छु। यहाँ पिठो राखिदिएँ।
मैले फेरि यसै गरी फर्काइदिएँ। यो पनि पाकिसक्यो। यसलाई पनि मैले बाहिर एउटा भाँडोमा राखिदिएँ। एकदमै राम्रोसँग पाकेको छ। सबै रोटीहरू म यसै गरी पकाउने छु। बाँकी भएको पिठोहरू पनि म यसै गरी पकाउने छु। ठुलो बनाइदिएको छु यसमा त। यो अलिक पिठो धेरै थियो नि त, त्यसैले मैले यसलाई अलिक पातलो बनाएँ, ठुलो बनाएको छु। यत्तिको बनाइदियो भने एकछिनमा पाक्छ। यो 1 मिनट जति फर्काइदियो भने राम्रोसँग पाक्छ। यो सबैभन्दा ठुलो रोटी पाकिसकेको छ। यसलाई अब म फर्काउँछु। सानो ग्यासमा उ गराएको थिएँ, थोरै डढेछ के हो, अलि डढ्न लागेको रहेछ, तर त्यति डढेको पनि रहेनछ। एकदमै राम्रोसँग पाकेको रहेछ। यसरी बनाएको यो रोटी एकदमै मिठो हुन्छ। दिउँसोको खाजा, कहिलेकाहीँ खाजा के बनाऊ भन्ने बेला हजुरहरूले यसरी बनाएर खान सक्नुहुन्छ। एकदम सजिलो पनि छ र थोरै समयमा पनि हाम्रो पाक्छ, धेरै समय पनि लाग्दैन अनि राम्रो मिठो पनि हुन्छ। यसरी बच्चाहरूलाई कहिलेकाहीँ के खान मन नलागेको बेला यसरी बनाएर दियो भने चाहिँ बच्चाहरूले खाइदिन्छन् अनि सजिलो पनि भयो। बच्चाहरूको छुट्टीको दिनमा हजुर टिफिनमा राखिदिए पनि भयो। एकदमै नरम सफ्ट पनि छ, एकदमै नरम छ, बच्चाहरूले मजाले खाइदिन्छन् यो रोटी। एकचोटि पनि फर्काइदिउँ। पाकिसकेको छ आजको मेरो स्पेसल रेसिपी। यो मेरो लागि स्पेसल नै थियो, मैले फर्स्ट टाइम बनाएको यो पनि। हजुरहरूलाई यदि मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु। यो मेरो सानो रेसिपी मैले हजुरसँग सेयर गरेको छु। Bye bye.